चाहिँ ऊ मुख डल्लै गाडेछ।
केमा?
ल्याइदिनु न, यो लगाइदिनु न।
अब यो छोपेर राख्नुपर्छ। एकछिन राख्नुपर्छ अब यसलाई। चुलो अग्लो भएर निकालिरहनु पर्छ एकभरि।
तेल पनि खारियो, तेल खारियो। लु। साह्रै धगुम्सिने चुल्हा छ है हाम्रो। अब चाहिँ बनाउनु पर्ने रहेछ चुल्हा। के हो यस्तो गुम्सिन्छ? तोरी पिस्नै छ। भात पाक्यो। चाहिँ माछाको मसला। लास्ट हो बल्ल लु भाजियो है, माछा भाजिसकेँ। अब मसला पकाउँछु। नाट्यो। चाहिँ टमाटर, चाहिँ जिरा धुलो, जिरा धुलो, यो गरम मसला, लसुनको पेस्ट, अलिकति हर्दी, एकछिन यसलाई चाहिँ 5 मिनट पकाउनु पर्यो। अब यसलाई चाहिँ सुप हाल्नुपर्छ। पाक्यो हो। सुप चाहिँ पातला बनाउनु हुँदैन नि त, मिठो हुँदैन फेरि। ठिक्कै भयो बाक्लो। सुप उम्लियो है, सुप उम्लियो। अब यसको मेन मसला तोरी। तोरी तोरी चोर्नु पर्यो नि त। थाहा छ है। अब चाहिँ आयो हाम्रो धनियाँ। माछा रेडी। रेडी भयो हाम्रो माछा। खाना पिना आमाको है, आमाको है पहिला।
अलिकति आएछ मलाई पनि।
हुन्छ।
लु, दिपिकाको हातको तातो तातो माछा भात खाउँ त ल।
मैले कतिपल्ट खाइसकेँ।
लु आमा, खाउँ त यति। खाउँ है दिपिका।
खाउँ है।
के हो?
पुच्छरमा खाएको हड्डी हुन्छ।
आज दिन पनि अलिक तातो छ है हिजो हेरी।
गरम छ है दिउँसो अलिक भए पनि।
चाहिँ मिठो पकाएको छ है दिपिकाले।
धन्यवाद है तपाईँलाई चाहिँ। धन्यवाद है।
प्रशंसा पनि गर्नु पऱ्यो नि। तब भोलि पनि यसरी पकाइदिन्छु। बुढीलाई खुसी पकायो भने पो, प्रशंसा गऱ्यो भने पो पकाएर दिन्छ, नत्र भने त फेरि भोलिदेखि त।
आफै पकाउनु भन्दा कसो होला?
आमाले खाइसक्नु भएको? मिठो भएछ।
त्यो चाहिँ स्नोकीलाई दिनु कि यो बिरालोलाई ल।
ल।